दसैँ मनाउनलाई आफ्नो घरमा जस्तो हुँदैन नि त। अब पछिको लागि बस्ने भनेको बास हो।
अनि एउटा कोठा यसरी 3 कोठाको घर बनाएको थिएँ, प्लास्टर गरेको थिएन, जस्ता हालेको थियो।
चाहे बाढी पहिरो होस्, चाहे भूकम्प जाँदा होस्, तर चाहे आँधीहुरी जाँदा होस्, हरेक दुःखद घडीमा।
अब घर नभएकोलाई टेन्टका व्यवस्थापन पनि हामीले गरेका छौँ हैन।
सङ्कटग्रस्त घोषणा भएको क्षेत्र पनि नेपाल सरकारले घोषणा गरिसकेको अवस्था छ। त्यस कारणले पनि मलाई लाग्छ
अहिले सरकारले राम्रै काम गरिरहेको छ र।
आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम मन्ता तामाङ पहरी, म गोदावरी नगरपालिका वडा नम्बर 4 मा बस्छु।
हजुर, जुन बाढीले तपाईँको चाहिँ कस्तो कस्तो निम्तायो, कुन खोलाको बाढीले तपाईँहरूलाई असर गर्यो?
हाम्रो त खोला भन्दा नि हाम्रो यस्तो त्यो खोल्सा छ क्या सर, अनि माथि त्यो डाँडाहरू छ, त्यो डाँडाको त्यो खोल्सै खोल्साबाट आएको पहिरोले चाहिँ सबै सामानहरू टहरा बसेको टहरा घर पक्की घर त होइन मेरो टहरा हो, त्यो जसो तसो बनाएको टहरा पनि लग्यो।
हजुर,
राति 2:30 बजीदेखि भेल छिरेको अनि 5:30 आएको ठुलो उसले चाहिँ लग्यो सबै सामानहरू।
टहरा नै बगाइदियो सबै।
टहरा त टहराको यस्तो टहरा जस्ता फोडेको भएर सामान मात्रै बगायो, टहरा माथिको चाहिँ जस्ताहरू बाँकी हुने गरी।
अहिले चाहिँ कसरी बसिरहनु भएको छ तपाईँहरू?
अहिले अब यता आफन्तकोमा कोठा एउटा दिनुभएको छ, त्यही उ गरेर मिलाएर बसिरहेको छु।
अनि अहिले चाहिँ कस्तो कस्तो समस्या छ, खानाको व्यवस्थाहरू कस्तो छ यहाँहरूलाई?
अहिले खानालाई त अब यताउति सबैजनाले दिनुभएको छ है, खानालाई चाहिँ समस्या अहिलेलाई चाहिँ छैन सर। अहिले बस्नलाई चाहिँ मेन समस्या छ। अब जसो तसो बनाएको घर बनाउनु नसके नि टहरामा भए नि बस्छु भनेर बसेको टहरै लगिदियो। अब हामीलाई यस्तै राहत दिनुभएको जस्तै गरेर अब राहत यो चामलहरूभन्दा पनि अब बाँसको लागि एउटा होइन सानो अस्थायी टहराहरू बनाउन सकिन्छ भने अलि अलि पछिसम्म दिगो हुने खालको त्यस्तो टहराहरू घर बस्नलाई चाहिँ बनाउन पाए हुन्थ्यो सर। त्यति भए
तपाईँको त्यो पुरानो ठाउँमा जुन टहरा थियो त्यहीँ फेरि अब पुनर्निर्माण गर्न सकिने अवस्था छ कि छैन?
छैन सर। मेरो चाहिँ अलिकति तल एक टुक्रा छ आफ्नै सगोलकै, त्यसमा भयो भने अब यस्तो आपत परिसक्यो त्यसमा भयो भने बनाऊ भनिरहेछ, त्यहीँ भयो भने बनाउने विचार छ सर। अब एक टुक्रा
हजुर, आज चाहिँ यो नेपाल भारत मैत्री युवाले चाहिँ तपाईँहरूलाई यो खाद्यान्नहरू दिएर रहेछ होइन?
हजुर हजुर
यस्तो खाद्यान्नहरू चाहिँ आजभन्दा अगाडि कसैले राहत तपाईँहरूलाई दिएको थियो कि दिएको थिएन?
दिएको छ सर, दिएको छ। यता नगरपालिकाबाट अनि यता अर्को अर्को संस्थाहरूबाट पनि दिनुभएको।
तत्कालै चाहिँ के होस् भन्ने चाहनुहुन्छ तपाईँहरू चाहिँ?
तत्काललाई चाहिँ बास एउटा होस् भन्ने चाहन्छु सर। सबभन्दा दसैँ आइसक्यो अब होइन, भएको घर लगिहाल्यो, अब दसैँ मनाउनलाई आफ्नो घरमा जस्तो हुँदैन नि त। अब पछिको लागि बस्ने भनेको बास हो, गाँस भने त मेलोपात गरेर भयो नि हामी टाढा आउँदा बरु बासलाई चाहिँ भए हुन्थ्यो भन्ने लाग्छ मलाई।
छोराछोरी कतिजना हुनुहुन्छ यहाँको?
दुईजना छोरी,
हजुर, तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो?
म बेचबासकै काम गर्छु सर, हामी यतै घरकै यतै ज्याला मजदुरी त्यही हो।
हजुरको शुभ नाम यहाँ हेरेर भन्नु।
मेरो लीला थापा, म गोदावरी नगरपालिका बडीखेल 4 मा बस्छु, थापा गाउँ म हो।
थापा गाउँ बस्नुहुन्छ।
मेरो घर चाहिँ नि माथिल्लो बारीको कालो रुखहरू आएर घर थिच्यो। अनि एउटा कोठा यसरी 3 कोठाको घर बनाएको थिएँ, प्लास्टर गरेको थिएन, जस्ता हालेको थियो। यसरी भुँडी बोके जस्तो हुत्ता आयो गाह्रो। अनि अरू चर्क्यो त्यो रुख गन्द्राङ्ग आउँदाखेरि क्या, अनि अरू चर्क्यो। सबैजना नगरपालिकाले हेर्दा यहाँ नबस्नु भन्नुभयो। अनि जस्ताको टहरा पुरानो जस्ताहरू गरेर त्यहाँ बसेको छु। ओन्ने ओछ्यानहरू सबै भयो, भाँडाकुँडाहरू नि सबै ऊ भयो है, माटो माटो भएर ओछ्यानहरू भिज्यो अर्थ भन्दा नि।
अहिले चाहिँ कसरी बस्नु भएको छ?
अहिले त्यही टहरोमा बनाएर बाँसको के जस्ताले वरिपरि बेरेर 2 कोठाको सानो उ गरेर बसेको छु, त्यही गाह्रो।
हजुर, अनि खानाको के के समस्या भोग्नु भएको छ यहाँहरूले खाना?
खाना त अस्ति अस्ति उ थियो, अनि अहिले त नगरपालिकाले दिनुभयो, अनि इन्डर्सेन संस्थाले दिनुभयो, होमनेट संस्थाले दाल चामल नुन तेलहरू दिनुभएको छ। भाँडाकुँडाहरू त अहिले थिएन, अहिले यो उसले एनसेलले दिनुभयो अहिले भर्खर भाँडाकुँडाहरू दिनु।
अहिले नेपाल भारत मैत्री युवा समाजले पनि तपाईँहरूलाई राहत दिँदै रहेछ होइन?
हजुर हजुर।
अब चाहिँ यो खानाको त भयो, अब चाहिँ के होस् तत्कालै चाहिँ भन्न चाहनु?
मलाई त अब आफू बाँस बनाउन सक्दिनँ, काम गर्ने नि अर्का घरमा काम गरेर खाने मान्छे हो। बाँसको चाहिँ अब गर्दै हुन्थ्यो, हामी यो नहुने गर्न नसक्नेहरूले बाँस त नि यो नेपाल भारतहरूले बनाइदिए हुन्थ्यो, सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
हजुर, को को हुनुहुन्छ घरमा चाहिँ?
खाना मेरो घरमा छोरा बुहारी, सानै उमेरमा बिहे गर्यो छोरोले, छोरा बुहारी नातिनी छ 7 वर्षको, बुढा हुनुहुन्न।
बास त नि भयो हुन्थ्यो भन्ने हुन्छ। बरु गाँसलाई त दुःख हातबाट सधैँ छन्, दुःख गरेर खान सक्छु जस्तो लाग्छ। बासको लागि चाहिँ छोरा पनि जागिर छैनन्, बुहारी पनि छैन, पानीमा काम गर्थेँ, पानीमा नै अस्ति ऊ भएर त्यस्तो भयो, डुबान भएर। त्यही भन्न चाहन्छु, बासको चाहिँ व्यवस्था होस् भन्न चाहन्छु सबैलाई।
दर्शक पनि यतिखेर हामीसँग तरुण दलका केन्द्रीय सदस्य तथा नेपाल भारत मैत्री युवा सङ्घका सदस्य अशोक झा हुनुहुन्छ। स्वागत छ नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, यो तपाईँहरूले राहत वितरण गर्नुभएको छ आज यो गोदावरी नगरपालिकामा, यहाँ मात्रै गर्नुभएको छ कि अन्त पनि छ, के छ, कसरी जुट्यो यो सहयोग, थोरै भनिदिनुहोस् न।
यो नेपाल भारत युवा सङ्घले विगतदेखि नै नेपालमा दैवी प्रकोप हुँदा चाहे बाढी पहिरो होस्, चाहे भूकम्प जाँदा होस्, तर चाहे आँधीहुरी जाँदा होस्, हरेक दुःखद घडीमा नेपाललाई सहयोग गर्दै आएको इतिहास छ। र अहिले पनि जुन बाढी पहिरोबाट जुन चाहिँ नेपाली नागरिकले अहिले खुला आकाशमुनि बसिरहेको छ, खान नपाएर भोकभोकै बसिरहनु भएको छ, त्यसका निम्ति आज गोदावरी नगरपालिकामा हामीले यहाँ 130 बोरा चामल, 130वटा ब्ल्याङ्केट, 5 केजीको दरले 130 ठाउँमै दाल लगायतका सामग्रीहरू हामीले यहाँ लिएर आदरणीय नेपाली काङ्ग्रेसका सहमहामन्त्री, नेपाल तरुण दलका पूर्व अध्यक्ष महेन्द्र यादवज्यूको नेतृत्वमा यहाँ यस नगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्षज्यूहरूको उपस्थितिमा र जो चाहिँ यसबाट लिने हो वास्तविक पीडित यो जिल्लाको अहिले वास्तवमै नेपालमै सबैभन्दा बढी हताहत भएको झन्डै 45 भन्दा बढीको मृत्यु भइसकेको यो ललितपुर आज मिडियाको नजरमा पनि धेरै दर्दनाक भएको जिल्ला आज यो ललितपुर गोदावरीमा हामीले राहत लिएर आएका छौँ।
हजुर, अरू अरू ठाउँहरू पनि प्रभावित हुनुहुन्छ, के छ सोच चाहिँ तपाईँहरूको अन्त जाने चाहिँ?
अब आवश्यकता अनुसार अरू ठाउँमा पनि हामीले गर्दै जानेछौँ र त्यहाँको माग अनुसार अरू के हुन्छ समय सुहाउँदो र ठाउँ सुहाउँदो कार्यक्रमहरू हामी लिएर आउनेछौँ।
हजुर, तपाईँहरूलाई समन्वय अथवा तपाईँहरूसँग सम्पर्क चाहिँ कसरी गर्न सक्छन् पीडितहरूले?
जस्तै हामी पनि कहाँ वास्तविक छ, जस्तै तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, पत्र पत्रिकामा आएको छ, टेलिभिजनमा आएको छ, युट्युबहरूमा आएको हामीले देखिरहेका छौँ र हामी पनि वास्तविक पीडित कहाँ छन् र के भइरहेछ भनेर त्यो ठाउँमा भिजिट गरेर र हामी कहाँ सम्पर्क आएको व्यक्तिहरू मार्फत चाहिँ हामीले गर्ने गर्छौँ।
गोदावरी नगरपालिकाको उपमेयर पनि हामीसँगै हुनुहुन्छ, यहाँलाई स्वागत छ नेपाल मञ्चमा।
हस्, thank you.
हजुर, अब यहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, अहिले तपाईँलाई जसले भोट हाले होइन ती जनता लगायत तपाईँहरू पनि पीडामा हुनुहुन्छ भनौँ न एक हिसाबले।
हजुर, एकदम। हजुर,
हामीसँग भेट्दा त उहाँले कुरा गरिरहनु भएको छ, यहाँहरूबाट चाहिँ के अपेक्षा गर्दा रहेछन् यहाँहरूको अनुगमनमा चाहिँ ती नागरिकहरूले चाहिँ यहाँहरूसँग गर्न अपेक्षा चाहिँ के छ?
हाम्रो अनुगमनमा चाहिँ हजुर एकदम उहाँहरूको अपेक्षा भनेकै पुनः स्थापित हुने नै अपेक्षा हो। अब कतिपय ठाउँमा चाहिँ के छ भने क्र्याक भएको छ होइन, एकदमै विकराल अवस्था छ, त्यहाँभित्र उहाँहरू बस्न पाएको अवस्था छैन। यो चाहिँ चाँडै नगरपालिकाले यसलाई चाहिँ मर्मत गरिदियोस् भन्ने अपेक्षा उहाँहरूको देखियो होइन। तर कोल्याप्सै भइसकेकोलाई त अब त्यसलाई केही न केही गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ अब 50-50 मोरालिटीमा जाने कि अब सङ्घीय सरकारसँग पनि हामीले आह्वान गरिरहेछौँ। त्यहाँबाट पनि अब 5 लाखको हिजोसम्मको कुरामा चाहिँ 5 लाखसम्म कोल्याप्स भएको घरलाई दिने भन्ने कुरा पनि आएको छ होइन। अब त्यसलाई चाहिँ अब हामीले यसरी नै सङ्घ संस्थाहरूसँग आह्वान गरेर अहिले चाहिँ तत्कालको लागि चाहिँ खानको लागि अनि उहाँहरूको बसोबासको लागि चाहिँ सामुदायिक भवनहरूमा व्यवस्थापन गरेको छ, सम्बन्धित वडाको वडा अध्यक्ष मार्फत गरिरहेछ त्यो कार्य चाहिँ। र कतिपय चाहिँ अब आफन्तको घरमा पनि सिफ्ट भइरहनु भएको छ। उहाँहरूको भनाइ भनेको चाहिँ त्यही सकेसम्म चाहिँ हामीलाई मर्मत सम्भार चाँडै होस् भन्ने हो। तर अहिले बर्खाकै समय भयो होइन, दसैँ तिहारपछि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने चाहिँ हामीले पनि सोचेका छौँ।
हजुर, अब चाडबाड पनि लागिसकेको छ होइन, यो चाडबाडलाई लक्षित गरेर तपाईँहरूको केही नयाँ योजनाहरू केही छ नगरपालिकाको?
हजुर, नयाँ योजना अहिले तत्कालै केही पनि छैन। उहाँहरूको लागि हामीले चाहिँ सुरक्षित स्थानमा राखिदिने हो। अब घर नभएकोलाई टेन्टका व्यवस्थापन पनि हामीले गरेका छौँ होइन। अनि अब यसरी नै ठाउँ ठाउँमा गएर सङ्घ संस्था मार्फतै हामीले उहाँहरूलाई बस्नको लागि अब के अरे सिफ्ट भएकाहरूलाई चाहिँ भाँडाकुँडाको व्यवस्था, खानाको व्यवस्था गरेको छ। अनि अब अहिले हाम्रो यहाँको चाहिँ सांसदज्यूहरूले पनि अब सङ्घीय सांसदले अब त्यो मृत्यु भएका घर परिवारलाई अहिले केही नगदहरू घोषणा गर्नुभएको छ। प्रदेश सांसदले पनि अहिले मन्त्री हुनुहुन्छ, उहाँले पनि घोषणा गरिसकेको अवस्था छ। नगरपालिकाले चाहिँ तत्कालै अब यो आर्थिक चाहिँ सहयोग गर्ने अहिले केही पनि हामीले निर्णय गरेको छैन। तर उहाँहरूको लागि डाटाहरू हामीले सबै घर घरमा डाटा लिन प्राविधिकहरूलाई पठाएका छौँ। डाटा अब एउटा देवी चौरबाट 7 नम्बर वडाबाट मात्रै आउन बाँकी छ। त्यो आइसकेपछि अनि हामी फेरि इमर्जेन्सी मिटिङ बसेर त्यो कस्तो खालको अवस्था छ र हामीले कतिसम्म त्यहाँ खर्च गर्न सक्छौँ, कति दिन सक्छौँ भन्ने कुरा हाम्रो पनि अब स्रोत हुनुपर्यो। त्यसरी चाहिँ अब हाम्रो फेरि बैठक बस्छ। हस्, thank you.
यतिखेर गोदावरी नगरपालिकाको मेयर गजेन्द्र महर्जन हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, अब यस्तो विपत्ति आइलाग्यो तपाईँको नगरपालिकामा पनि, अहिले यो क्षतिको विवरणहरू सङ्कलन गर्ने काम भएको छ कि भएको छैन, के के गरिरहनु भएको छ यो?
होइन, एकदम यो हाम्रो गोदावरी नगरपालिकामा अब ललितपुरको उपत्यकाको नगरपालिका भए पनि एकदमै यो यसपालिको बाढी पीडितले एकदमै हामी प्रताडित भएका छौँ। हाम्रो जनसङ्ख्या, हाम्रो नगरवासी करिब 21 जनाको मृत्यु भएको छ। त्यसै गरी 216 घर पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ। र यी लगायत चाहिँ अन्य संरचना, बाटोघाटो, पूर्वाधारमा पनि ठुलो क्षति भएको छ। अहिले हामीले करिब करिब चाहिँ एक हप्ता लगाएर सबै हाम्रो चाहिँ डाटाहरू लिने काम सम्पन्न भएको छ। फेरि पनि हामी भेरिफाई गर्दैछौँ र अहिले हामीले पूर्ण रूपमा पहिलो चरणमा चाहिँ राहत वितरण प्रक्रियालाई अगाडि बढाएको छौँ।
हजुर, अहिले नगरपालिकाले तत्काल राहतको व्यवस्था नगरपालिकाले समन्वय पनि गरिरहेको हामीले देख्यौँ।
हजुर,
अब यो पुनर्निर्माणको लागि चाहिँ अहिले के गरिरहनु भएको छ? अहिले धेरैसँग हामीले कुराकानी गर्दाखेरि हामीलाई गाँस त बरु हामी हात पाखुरा दह्रो छ, हामी गर्न सक्छौँ, तर अहिलेको हाम्रो आवश्यकता भनेको बास हो भन्ने धेरैको गुनासो छ। त्यसको लागि यहाँले तत्काल चाहिँ के गरिरहनु भएको छ?
होइन, पुनर्निर्माण अब तत्काल हाम्रो सम्भावना देखिँदैन। किन भन्दाखेरि अहिले हामीले रातको प्रक्रियामा छौँ। किनभने अहिले पन्छाउने काम भइरहेको छ, बाटोघाटोको चाहिँ पुनः त्यो पन्छाउने काम भइरहेको छ, त्यहाँ हिलोहरू पन्छाउने काम भइरहेको छ होइन। त्यस कारण अहिलेलाई राहत दिएर केही चाहिँ हामीले चाहिँ तत्काल चाहिँ हामीले चाहिँ टेन्टहरू वितरण गरेर उहाँलाई राख्ने चाहिँ व्यवस्थापन गरिरहेको छौँ भने अब दसैँ र तिहारपछि हामी तत्कालै हामी चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर अब पुनर्निर्माण कामलाई अगाडि बढाउने कुरामा चाहिँ हामी लागेका छौँ र अहिले हामी चाहिँ डाटा लिने उसमा चाहिँ अन्तिममा छौँ।
हजुर, सङ्घ सरकारसँग यहाँहरूको समन्वय कस्तो भइरहेछ? सङ्घ सरकारले चाहिँ यहाँहरूसँग के खालको कुराहरू गरिरहनु भएको छ?
हामीले यो घटना भएपछि हामीले गृहमन्त्रीज्यूलाई भेट्न गयौँ। गृहमन्त्रीज्यूलाई भेटिसकेपछि उहाँले तत्कालै चाहिँ हामीले दुईवटा पुल चाहिँ, एउटा चाहिँ यो कान्तिलोकपट हाइवेको बाटोको पुल चाहिँ क्र्याक भएको थियो, त्यो बनाउनु पर्ने र गोदावरीको पुल दुईवटा बनाउनु पर्ने कुरालाई हामीले चाहिँ उहाँसँग प्रस्ताव राख्ने, उहाँले तुरुन्तै चाहिँ निर्देशन दिनुभयो। त्यो निर्देशन दिएको भोलिपल्टै त्यो बाटोको त्यो पुलको काम सुरु भएको छ। त्यसै गरी उहाँले हाम्रो रिक्वेस्ट अनुसार अहिले उहाँले हिजो मात्रै यहाँको निरीक्षण अनुगमन पनि गर्नुभएको छ। बाढी पीडित पहिरोलाई पीडित परिवारलाई पनि भेट्नुभएको छ। त्यस कारण सङ्घसँग पनि सङ्घले हामीले चाहिँ डाटाको आधारमा अहिले जस्तै सङ्घले पठाउनु पर्ने त्यो 2 लाखवाला जुन मृतक परिवारलाई दिने पनि त्यो पनि उहाँले तत्कालै पठाएर चाहिँ अहिले हामी चाहिँ 16जनालाई हामीले दिइसकेको छौँ। बाँकी चाहिँ 4जनाको चाहिँ त्यो शनाखत, उसको पारिवारिक शनाखत हुन बाँकी भएको कारणले चाहिँ उनीहरू त्यो रोकिरहेको अवस्था छ। अहिले हामीले सोचेको भने अब सङ्घ र प्रदेशले पनि तत्काल चाहिँ पुनर्निर्माणै गर्न त सक्ने अवस्था छैन, तर हाम्रो आह्वान, हाम्रो चाहिँ माग के छ भने तत्काल यो दसैँ तिहारको लगतै पुनर्निर्माणको लागि चाहिँ आवश्यक बजेट व्यवस्थापन गर्नुहुनको लागि पनि हामीले अनुरोध गरिरहेका छौँ। र अर्को कुरा चाहिँ हाम्रो यो चाहिँ सङ्कटग्रस्त घोषणा भएको क्षेत्र पनि नेपाल सरकारले घोषणा गरिसकेको अवस्था छ। त्यस कारणले पनि मलाई लाग्छ प्रदेश सरकार र सङ्घ सरकारको चाहिँ मन्त्रीज्यूहरूको चाहिँ नियमित रूपमा चाहिँ अहिले त्यहाँ निरीक्षण भ्रमण भइरहेको छ, जसको कारणले गर्दाखेरि हामीलाई आशा छ यो यहाँको नगरवासीले छिटोभन्दा छिटो चाहिँ यो पुनर्निर्माणको लागि चाहिँ व्यवस्थापन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
Thank you.
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव हुनुहुन्छ। स्वागत छ नेपाल मञ्चमा यहाँलाई।
धन्यवाद।
हजुर, आज राहत वितरणमा तपाईँ आउनु भएको छ, नेपाल भारत मैत्री युवा सङ्घको संयोजनमा भएकोमा नेतृत्व गर्दै आउनु भएको छ।
हजुर
यो अवस्थामा, यो विपदको अवस्थामा तपाईँहरूको पार्टी पनि सरकारमा छ।
हजुर।
सरकारले जे गर्नुपर्ने थियो त्यो गरिरहेको छ जस्तो लाग्छ यहाँलाई?
सरकारले विपदहरूको लागि जे जे गर्नु पर्थ्यो त्यो सबै काम सरकारले गरिरहेको छ र यो विपद भनेपछि यो आकस्मिक नै हुन्छ र जसरी तपाईँको यो बाढी पीडित पहिरो आगलागीहरू हुन्छ त्यसमा सरकारको दायित्व नै हो जनतालाई पीडितहरूलाई सहयोग गर्ने र त्यसमा सरकारले आफ्नो क्षमताले भ्याएसम्म गरिरहेको छ।
अनि अर्को कुरा, अहिले सरकारको तीव्र आलोचना भइरहेछ, सरकारले गरेन भन्ने कुरा आइरहेछ, यो क्षतिको मूल्याङ्कन पनि भएन अथवा अब जे गर्नुपर्ने थियो त्यो गरेन भन्छ। तपाईँको पार्टी सरकारमै छ, त्यो तपाईँले चाहिँ आफ्नो पार्टी भएको हिसाबले चाहिँ गरिरहेको भन्ने भन्नुभएको हो।
अब अहिले सरकारले राम्रै काम गरिरहेको छ र धेरै कुराहरू गर्न बाँकी छ, बाटोघाटो, तर यो सरकारले आफ्नो क्षमताले भ्याएसम्म र जनताको सेवाको लागि र अहिले दसैँको जुन पर्व छ त्यसलाई सुसम्पन्न गर्नको लागि जनताहरूलाई आफ्नो घर जानको लागि अहिले गाँसबासको व्यवस्था गर्नको लागि पनि सरकारले विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ। आफूसँग नभएको दाता राष्ट्र, दाता संस्थाहरूसँग पनि कुरा गरिरहेको छ र सरकार गरिरहेको छ। र यो नेपाल भारत मैत्री युवा सङ्घ जो विगत कालदेखि नै नेपालमा जुन यो दैवी प्रकोपहरूमा आइलाग्छ, बाढी पहिरोहरू भइरहेको छ, त्यसमा सुरुदेखि हामीले काम गर्दै आइरहेका छौँ पीडित जनताहरूको सहयोगको लागि। र विगतमा हामी भूकम्पको बेलामा पनि हामीले सिन्धुलीदेखि रामेछापदेखि सबै ठाउँमा हामीले यो यस्तै सहयोगहरू राहतहरू बाँड्दै आयौँ र त्यस्तै आगलगीहरूमा पनि बाँड्यौँ। योभन्दा पहिलाको बाढी पहिरोमा पनि हामीले बाँडेका छौँ र यसपालि पनि यो राहत सामग्री लिएर थोरै भए पनि जनतालाई मलम लगाउन, जनतालाई सहयोग गर्न र यो दसैँको मुखमा जनताहरूलाई केही राहत होस् भनेर त्यसको लागि हामी अहिले यो गोदावरी नगरपालिकाभित्र हामी आएका छौँ र साथीहरूलाई, पीडित साथीहरूलाई हामीले राहत वितरण गरेका छौँ। धन्यवाद।
हजुर,